उहाँको सायद जीवन नै लाइक्स र भ्युजबाट चल्ने भएर हो कि के हो, I don't know. तर उहाँले मेरो नामै 10 लाख राखिदिनु भएको थियो, 10 लाख नपाइकन कुनै ब्रान्डसँग सहमत गर्दिनँ भनेर।
70को काम गरेर 30 राख, जनता स्टिल सेटिस्फाइड हुन्छ र देश यस्तो डेभलप हुन्छ कि त्यति मात्रै गऱ्यो भने पनि के। राम्रोलाई भोट गर्नुहोस्। यो पुरानो पार्टी के गठबन्धन रे के रे,
Guys, welcome back to my channel. Right हाम्रो च्यानलवाला के को बारेमा कुरा गर्छौँ भने श्रृङ्खला खत्री रिगार्डिङ रिसेन्टको सोमा होइन एकदमै होइन एङ्ग्री हुँदै थुप्रै कुराहरू गर्नुभएको छ। मैले च्यानल कसलाई फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। रिगार्डिङ हजुर के भन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि आजको न्युज भन्दै छ सम्राट मगर रिगार्डिङ होइन उहाँले रिसेन्टको पोडकास्टमा होइन थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि ओके क्लियर बुझिहाल्नुहुन्छ।
पुरानोबाट त आशा हटिसक्यो, नयाँबाट चाहिँ जस्तै फुल्ली करप्टेड हुनबाट रोक्न चाहिँ अलिक गाह्रै छ देश होइन। पहिलाको जस्तै यो मेरो पर्सनल ओपिनियन हो, जस्तै 100 रुपियाँ एउटा कुराको लागि बजेट आएछ भने पहिलाकोहरूले चाहिँ 30 रुपियाँको काम गरेर 70 चाहिँ खाइदिने थियो भने अब नयाँकोले मेबी बरु 70को काम गरेर 30 राख, जनता स्टिल सेटिस्फाइड हुन्छ र देश यस्तो डेभलप हुन्छ कि त्यति मात्रै गऱ्यो भने पनि के। त्यही भएर म त मेरो सोसियल मिडिया थ्रुबाट पनि त्यही भन्ने हो, राम्रोलाई भोट गर्नुहोस्। तपाईँहरूले पनि अरूले आफ्नो चिनेकोलाई पनि त्यही हो, राम्रोलाई भोट गर्नुहोस्। यो पुरानो पार्टी के गठबन्धन रे के रे, सुरुमा त यो पार्टी भनेको चिज त एकअर्काले राम्रो कुरा गर्नको लागि होइन, हामी यस्तो गर्छु यस्तो गर्छु भनेर नि त लास्टमा अरूसँग नसकेर दुईजना मिल्नु भनेको कस्तो लाज लाग्दो कुरा हो नि त। पहिला सुनिन्थ्यो अब मासु भात अनि पेट्रोल यस्तोको लोभले गर्दा भन्ने यङ्स्टर्सहरू पनि अब जब छैन नि त होइन, अनि केही नभएको मान्छेलाई त मासु भात पनि ठुलो कुरा हो कि, 1 लिटर पेट्रोल पनि ठुलो कुरा हो। तर एउटा राम्रो नेता पायो भने पछि त्यो कुरा इजिली पाउने कुराहरू क्या, हामीले जब पाउँछ, सबै कुरा पाउँछ र मासु भात त आफैले कमाएर खान सकिन्छ कि। त्यही भएर त्यो कुराको लोभको लागि चाहिँ एकैछिनको लागि गर्ने नै होइन। अथवा मासु भातभन्दा बढी कुरा दिएछ अरे ल लाखौँ करोडौँ तपाईँलाई कसैले दिएको छ भने तपाईँभन्दा माथिकोले त त्यो त करोडौँ अरबौँको खेलको हो कि, तपाईँले पाउनुभएको त केही पनि होइन। लास्टमा आफ्नो फ्यामिली चल्ने, पुस्ता पुस्ता पछि चल्ने भनेको त देश राम्रो बन्यो भने हो। त्यही भएर एकदम वाइजली भोट गरौँ, योपालि सक्सेसफुल होस्।
अरूको देशमा गएर कामदार हुनु मन छ कि तपाईँलाई आफ्नो देशमा चाहिँ के भन्छ सुबेदार हुनु मन छ भन्छ कि के भन्छ नि, त्यस्तै के छ अरे एउटा उखान।
हो, जे भने नि बुझ्नुहोस् हजुर।
जस अरूको देशमा गएर हामीले त्यो हुँदैन, हामीले जति मिहिनेत गरे पनि जे गरे पनि आफ्नो देश जस्तो हुँदैन होइन। त्यही भएर चाहिँ आफ्नो देशमा सुबेदार बनेर तपाईँलाई हुँदैन आफ्नो एउटा स्ट्यान्डर्ड, आफ्नो एउटा के अरे देशप्रतिको भावना, आफ्नो फ्यामिलीप्रतिको माया, त्यो सबै हुँदैन सम्हालेर राख्नु छ कि तपाईँलाई चाहिँ हुँदैन ए देश जेसुकै होस् ल म त गएँ विदेश भनेर जानु मन छ, त्यसमा पनि एकचोटि यस्तो ध्यान दिनु होला। सबैजना चाहिँ अब बाहिर गइरहेछ, त्यो अब नजाऊ पनि भन्न सक्दिनँ म अहिले होइन, किनभने देशमा त्यस्तो केही फेसिलिटी दिएको छैन, त्यस्तो राम्रो केही पनि भएको छैन, म बस पनि भन्दिनँ।
जानु नि पर्छ, छँदै छैन देशमा।
तर जो मान्छेलाई चाहिँ अलिकति भए पनि आशा छ, जस्तै हामी देशमै बसेर केही गर्छौँ भनेर बसिरहेछौँ होइन, त्यो आशाहरू चाहिँ प्लिज नमारिदिनु होला जस्तो लाग्छ कि मलाई।
अनि आजभोलि जस्तै यङ हुँदा हामीलाई यस्तो कुराहरू मतलब हुन्थेन नि त, अनि अहिले एज हुँदै गएपछि लाइफ भनेको यत्तिकै सकिन सक्छ हाम्रो होइन। अनि परिवार त हामी सधैँ छुट्टिएर बस्नु परेछ, स्पेसली विदेशमा नै हुन्छ। तर एक।
क्लियर बुझिहाल्नु कसलाई फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। अनि आजको न्युज भन्दै स्टेप राई र होइन सिजन रोहिणी रिगार्डिङ होइन रिसेन्टको होइन भलकमा होइन थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि ओके क्लियर बुझिहाल्नुहुन्छ।
मात्रै पनि हुँदैन।
जोडी पुरा बनाइदिइरहेको हुन्छ। हाम्रो चाहिँ बन्डिङ हो, किनभने उसलाई थाहा छ क्या सबै कुराहरू।
एकदमै प्योर बन्डिङ छ। I don't wanna ruin यो हाम्रो बन्डिङ चाहिँ मलाई बिगार्नु पनि छैन। कसम बिगार्छ भने त्यहाँ आएर धोबिहाल्छु नि घरमै आएर ड्याङको ड्याङ।
ए म त हातमा चुरा लाएर बस्छु होला है, हातमा चुरा लाएर बस्छु होला म त।
त्यो बन्डिङै बिग्रिँदैन भन्ने।
बन्डिङ त कसरी बिग्रिन्छ हौ, कसरी चाहिँ बिग्रिन्छ बन्डिङ?
होइन, त्यो भन्नु खोजेको।
बिगार्नु भएन त, बरु फाइट खेल्ने हो, तुक्की तुक हानाहान चाहिँ नगरौँ होला।
Is there, you know that very well, and I know Hang is also there for me होइन। के यति चाहिँ याद छ होइन, हाङले तपाईँलाई कति माया गर्नुहुन्छ, कति माया गर्नुहुन्छ भनेर भन्नुहुन्छ होइन, भन्नुहुन्छ होइन।
चाहे तुम कुछ ना कहो मैंने सुन लिया।
I know in front of camera भन्दैछु, he loves me like हुन्छ नि। अब त्यो भन्नुको मतलब गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने नै हुँदैन क्या। लाइक केही पऱ्यो भने हाङ is always there छ है भन्ने हुन्छ। म केही पऱ्यो भने I'm always there भनेर हाङले पनि सधैँ भनिराख्नु भएको हुन्छ।
खोइ ल्याउ नि त 10 लाख, खोइ ल्याउ न त 10 लाख, ओइ 10 लाख दे ओइ, ओ 10 लाख दे ओइ।
यस्तो माया छ होइन, एउटा यो बन्डिङ यो एकदमै धेरै मन परायो। चुप लाग्न हौ, मन पराउनु, चुप लाग भनेको छु नि। मन पराउनु भएको यस्तै हो। मन पराउनु भएकोमा धेरै धेरै धन्यवाद।
सधैँ पनि यसरी नै।
युट्युबर भुजेनको होला फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छ नि। हाम्रो च्यानलमा नयाँ आउँछ भने सब्सक्राइब गरिदिनु भने चाहिँ यस्तै न्यू च्यानल अपडेट आउनेछ हाम्रो च्यानलमा। यति भन्दै चाहिँ बाई बाई, जय नेपाल।